आज हामी चर्चा गर्नेछौँ मोबाइल फोटोसपको बारेमा, जो एन्ड्रोइड मोबाइलमा पनि तपाईले अब फोटोसप प्रयोग गर्न सक्नुहुन्छ। फोटोसप भन्ने बित्तिकै यो एकदमै पावरफुल र एकदमै महँगो, जसबाट एकदम नसोचेको कार्यहरू पनि गर्न सकिन्छ। प्रोफेसनली रूपमा, व्यावसायिक रूपमा धेरैले प्रयोग गर्दै गर्नुभएको छ र अहिले जति पनि तपाईले विकास र प्रविधिमा देख्नुभएको चमत्कारहरू फोटोसपबाट पनि सम्भव भएको छ। र यो एकदमै महँगो हुन्छ, किनभने तपाईलाई थाहा छ भने एकदम राम्रो फोटो सबको बारेमा, यदि थाहा छैन भने तपाईलाई म जानकारी गराउँ। फोटोसप तपाईले विन्डोज भर्सनमा मात्रै प्रयोग गर्न सक्नुहुन्छ। तपाईको कम्प्युटर ल्यापटपहरूमा यो खरिद बिक्री खरिद गर्नको लागि पनि एकदमै महँगो शुल्क तिर्नुपर्ने हुन्छ है, तर पनि त्यसबाट काम चाहिँ धेरै हुन्छ, यसलाई जानकारी होस्। र अर्को कुरा के छ भने तपाईले अहिले पछिल्लो समय तपाईको मोबाइल हैन, तपाईले हामी सबैले प्रयोग गर्ने मोबाइल एन्ड्रोइड मोबाइलमा पनि फोटोसपलाई चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ प्रोफेसनल रूपमा। त्यसपछि तपाईले त्यहाँबाट फोटोहरू एडिट गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, त्यति धेरै गाह्रो पनि छैन। र कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईले हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। म तपाईलाई सिकाउन चाहन्छु, देखाउन चाहन्छु। नमस्कार, मेरो नाम सन्तोष राई किराँती। म स्वागत गर्न चाहन्छु हाम्रो च्यानल सोल्टिनी कान्छीमा। एकदमै हृदयबाट नै यहाँलाई फेरि पनि एकपल्ट शुभकामना स्वागत गर्न चाहन्छौँ। र त्यस्तै गरी विभिन्न किसिमका भिडियोहरू जुन चाहिँ तपाईँको मनोरञ्जनात्मक भिडियोदेखि लिएर चाहिँ तपाईँको तालिम भिडियो सिक्ने सिकाउने, हाँस्ने हँसाउने अनि नेपालीमै सिक्नको लागि, नेपालमै सिक्नको लागि तपाईँलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तर सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गरिहाल्नुहोला, किनकि तपाईँले यसबाट सिक्न सक्नुहुन्छ विभिन्न किसिमका मोबाइल र टेक्नोलोजी सम्बन्धी कुराहरू। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम तपाईँको एन्ड्रोइड मोबाइल उठाउनुहोला, तपाईँको मोबाइल लिनुहोला र तपाईँलाई म यो डाउनलोड गर्नको लागि तल लिङ्क दिनेछु डिस्क्रिप्सनमा, अथवा तपाईँले यो WW apps स्क्रिनमा जान सक्नुहुन्छ र यो पेजमा आउन सक्नुहुन्छ। यसलाई स्क्रोल डाउन गर्नुहोला तल, यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, यसै भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला, त्यहाँबाट सजिलो हुन्छ तपाईँलाई आउनको लागि। विज्ञापन आएको छ, यो विज्ञापनलाई माथि इन्टु अथवा कट्टा भन्ने चिन्ह देखाएको छ, यसमा क्लिक गरेर यसलाई कट्टा गरिदिउँ र स्क्रोल डाउन गरेर तल हेरौँ। यहाँ तपाईँले ठुलो अक्षरमा देख्न सक्नुहुन्छ एडोब फोटोसप एक्सप्रेस 2.4.501 APK भनेर देखाएको छ। यसलाई तपाईँले क्लिक गर्नुहोला। यहाँ फेरि पनि एकपल्ट विज्ञापन आएको छ, यसलाई म क्यान्सल गर्नेछु र तल ओके बटनमा क्लिक गरिदिनु होला। यसै सिम्पली ओके बटनमा क्लिक गर्ने बित्तिकै हाम्रो डाउनलोड गर्न सुरु गर्छ। तपाईँले देख्न सक्नुहुन्छ माथि नोटिफिकेसन बारमा यो डाउनलोड हुँदैछ। यति बेला 50%, 54%, एकदम छोटो सानो फाइल छ। तपाईँले छिटो चाँडोभन्दा चाँडो डाउनलोड गर्न सक्नुहुन्छ। त्यति धेरै तपाईँको एमबी पनि लाग्दैन होइन, एकदम सजिलोसँग तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ सजिलोसँग। त्यसको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा छोडिदिएको हुन्छ, तपाईँले त्यहाँबाट डाइरेक्टली आउन सक्नुहुनेछ अथवा www.apps2apk मा जान सक्नुहुनेछ। यो क्रमशः डाउनलोड हुने क्रममा छ, मेरो अलिकति स्लो भयो जस्तो छ, डाउनलोड तै पनि छिटो हुँदैछ। मैले फेरि पनि भने यो धेरै एमबीको नभएको कारण तपाईँले छिटोसँग डाउनलोड गर्न सक्नुहुन्छ। र यो कम्प्लिट भइसकेको छ डाउनलोड। हामी यति बेला तपाईँलाई यसलाई खोल्ने क्रममा छौँ है। मैले खोलेँ, तपाईँले यहाँ इन्स्टल ब्लक भनेर देखाइएको छ, मेरो इन्स्टल ब्लक छ। सेटिङमा गएर तपाईँले अननोन सोर्सेसलाई चाहिँ ओपन गरेर गर्न सक्नुहुन्छ अथवा तपाईँले नदेखाउन पनि सक्छ। यतिखेर इन्स्टल भइसकेको छ। इन्स्टल बटन थिचेपछि र यसलाई ओपन पनि गर्न सक्नुहुन्छ सिधै। र तपाईँले म यति बेला चाहिँ डन देखाउँछु। डन गरेर हामी जान्छौँ मेरो मोबाइल स्क्रिनमा र यहाँ म तपाईँलाई एप्लिकेसनहरूमा यसको सर्टकट की देखाउनेछु, कहाँ बसेको छ भन्ने कुरा। मैले सर्टकट की छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, फोटोसप एक्सप्रेस भनेर देख्नुभएको छ म्युजिक प्लेयरको छेउमा। यसरी तपाईँको सर्टकट बसेको छ। यसलाई म क्लिक गरेर ओपन गर्नेछु र केही देखाउन चाहन्छु तपाईँलाई कस्तो छ भन्ने कुरा। र देखाइएको छ maximize your creativity with Adobe ID भनेर चाहिँ विभिन्न किसिमको छ। तपाईँले पढेर यसलाई साइन अप पनि गर्न सक्नुहुन्छ, तपाईँले अलरेडी छ भने साइन इन गर्न सक्नुहुन्छ। यति बेला म चाहिँ साइन इन अब गर्नेवाला छैन, मेबी लेटरमा क्लिक गरेको छु मैले। र तपाईँलाई यहाँ माथि गियरको आइकन देखाएको छ, जसबाट तपाईँले विभिन्न किसिमको सेटिङ गर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले हेरेर आफ्नो तर्फबाट सेटिङ गर्नु होला। यतिखेर म यहाँ देखाएको छ सेटिङको बारेमा, साइन इन, क्रिएट एकाउन्टहरू त्यसलाई चाहिँ त्यति धेरै छैन होइन। म त्यतिखेर ग्यालरीमा क्लिक गर्छु र ग्यालरीबाट एउटा फोटो चुज गर्छु र फोटो मैले चुज गरेर ल्याइसकेको छु। यहाँ एउटा सिम्पली तपाईँलाई म केही देखाउन चाहन्छु, त्यस कारण मैले फोटो ल्याइसकेको छु। र यतिखेर फोटोमा म तपाईँलाई यसरी तपाईँले यहाँ देख्नु लुक्सहरू चेन्ज गर्न सक्नुहुन्छ है, यसको लाइटिङहरू, यसको कलरिङहरू हैन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी यहाँबाट क्रोप गर्न सक्नुहुन्छ, काट्न सक्नुहुन्छ भिडियोलाई हैन। यसरी दायाँ बायाँ कसरी रोटेट हुन्छ नि यसलाई राउन्डिङ तरिकाले पनि गर्न सक्नुहुन्छ, फोटो बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को फिचर छ कलर एक्सन छ, विभिन्न यसलाई फिचरहरू तपाईँले यसरी लाइटिङहरू तल अब यसको के भन्छ गर्न सक्नुहुन्छ हैन, कन्ट्रास्टहरू बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। यहाँ फ्रेम छ, फ्रेम पनि तपाईँले चाहन सक्नुहुन्छ। फ्रेम तपाईँलाई सुइटेबल हुने अथवा उपयुक्त हुने, सुट हुने खालको हैन राख्न सक्नुहुन्छ। यसरी तपाईँले हैन सजिलोसँग फोटोलाई एडिट गर्न सक्नुहुन्छ। तपाईँले फोटोसपबाट, मोबाइल फोटोसप हो यसको नाम, र यसरी माथिबाट तपाईँले ओरिजिनल पनि हेर्न सक्नुहुन्छ र तपाईँ त्यसै गरी अहिले तपाईँले बनाउँदै गर्नुभएको हेर्न सक्नुहुनेछ। र यता छ तपाईँले देख्नुहुन्छ यो अटोमेटिकली तपाईँको एडिट गरिदिन्छ। यसो गर्दाखेरि तपाईँले त्यति उपयुक्त नहुन सक्छ, किनभने तपाईँले बनाउन खोजे जस्तो हुँदैन। यता साइडमा चाहिँ यो अन्डो हो, यसले अन्डो गर्न मिल्छ। तपाईँले बनाउनु भएको मिलेन भने फेरि अन्डो गर्नु सक्नुहुन्छ। यहाँबाट तपाईँले सेयर गर्न सक्नुहुन्छ र यहाँबाट सेयर गर्दाखेरि तपाईँले चाहिँ भिडियो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न यहाँ सोसियल मिडियाका माध्यमहरू छन्, त्यसबाट तपाईँले फोटोलाई चाहिँ सेयर गर्न सक्नुहुनेछ। मैले सिम्पली तपाईँलाई यसरी गर्न सकिन्छ भन्ने मात्र मैले देखाएको हो। तपाईँले यहाँबाट राम्रोसँग फोटो एडिट गर्न सक्नुहुन्छ, धेरै कुराहरू हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र गर्न पनि सक्नुहुनेछ। पक्कै पनि तपाईँलाई यो फोटोसपको बारेमा धेरै जानकारी छ भने यो केही पनि होइन, यो केवल मैले सुरुवात के भन्छ बिगिनरको लागि मात्रै प्रयोग गरेको हो होइन, बिगिनरको लागि मैले जानकारी दिएको हो। यहाँलाई थाहा छ भने धेरै राम्रो कुरा, थाहा छैन भने एकदमै कुरालाई चाहिँ त्यसकारण लाइक र सेयर गरिदिनु होला। त्यस्तै तपाईँलाई मनमा लागेको कुरा कमेन्टमा लेखिदिनु होला। बाँकी दिनमा फेरि पनि भेट्ने बाचाको साथ आज भने बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय बितोस्। जय नेपाल।